यति बेलाका चर्चित मोडल तथा अभिनेता पल शाहको अधिकांश म्युजिक भिडियोमा किन पुराना कलाकार देखिँदैनन् अनि के साँच्चै पल शाहले अब नयाँ कलाकारसँग मात्र काम गर्ने हुन् त? आज यसै विषयमा भिडियो केन्द्रित रहनेछ, भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। यस्तै नयाँ र ताजा अपडेटको लागि हाम्रो आरसीपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। पछिल्लो समय निकै चर्चित रहेका अभिनेता पल शाह उनको व्यस्तता पनि निकै बढ्दै गएको छ। उसो त उनले म्युजिक भिडियोमा निकै आफ्नो सक्रियता बढाएको छ भने उनले काम गरेको अधिकांश म्युजिक भिडियोलाई पनि दर्शकले एकदमै रुचाएको देख्न सकिन्छ। धेरै दर्शकको मनमा यति बेला एउटा प्रश्न निकै खडा रूपमा उब्जिएको छ। त्यो प्रश्न हो, पल शाहले किन पुराना कलाकार अर्थात् पुराना जोडीलाई म्युजिक भिडियोमा ल्याएका छैनन् भन्ने धेरैको दर्शकको मनमा उब्जेको प्रश्न छ। हो, आज हामीले यसैलाई भिडियो केन्द्रित गराएका छौँ। दर्शकमाझ पछिल्लो समय back to back music video आउने क्रममा पल शाहले अधिकांश म्युजिक भिडियोमा नयाँ कलाकार तथा नयाँ नयाँ अनुहारसँग मात्र काम गरिरहेको हामी देख्न सक्छौँ। उसो त सुरुवाती चरणदेखि नै पल शाहलाई पुरानै कलाकारसँग अर्थात् पुरानै अनुहारसँग जोड्ने धेरैले अड्कल गरेका थिए, तर नयाँ अनुहार ल्याएर पल शाहले यति बेला म्युजिक भिडियोमा एक छत्र राज गरिरहेको छ भन्दा सायद फरक नपर्ला। उसो त म्युजिक भिडियोका किङ मानेका पल शाहको अधिकांश म्युजिक भिडियो यति बेला लोकप्रिय हुँदै गइरहेको छ भने बीचमा उनी आलोचना समेत खेप्नु परिरहेको छ। यति बेला भर्खरैको बाहिर आएको समाचार हेर्ने हो भने पल शाहको आलोचना सुरु हुन थालेको छ। उसो त धेरैले पल शाहलाई पहिला हाई हाई गरेर भगवान मान्ने र अधिकांशले यति बेला उनलाई खुट्टा तान्न खोजेको अर्थात् यति बेला राक्षस मानेको भन्दै कतिपयले यसको दुःख व्यक्त समेत गरेका छन्। यति बेला दर्शक नै दुई धारमा बाँडिएको छ भन्दा सायद फरक नपर्ला। कोही पल शाहलाई विरोध गर्नेहरूको गाली गरिरहेका छन् भने कोही पल शाहले गरेका कुराहरू ठिकै हो भन्ने खालका दुई धारका दर्शकहरू यति बेला बाँडिन थालेको छ। धेरै दर्शकले यति बेला मनमा एउटा प्रश्न खेलाइरहेका छन्। त्यो प्रश्न हो, पल शाहको अधिकांश म्युजिक भिडियोमा किन पुराना कलाकार देखिँदैनन्, उनले काम गरेका अधिकांश म्युजिक भिडियोमा किन नयाँ कलाकार मात्रै आइरहेको छ भन्ने धेरै दर्शकको मनमा यति बेला उब्जेको प्रश्न हो। आज हामी यसै विषयमा भिडियो केन्द्रित गराएका छौँ। पल शाहले सुरुवाती चरणदेखि नै नयाँ म्युजिक भिडियोमा नयाँ अनुहारसँग काम गरे। उसो त पल शाहलाई नयाँ अनुहार नै फाप्दै गयो। दर्शकमाझ यति बेला टिकटक र विभिन्न सोसल मिडियामा एक्टिभ रहेका र चर्चित रहेका अनुहारसँग पल शाहको नयाँ नयाँ सहकार्य भयो। उनै गीतमा पल शाहले लोकप्रियता पायो भने त्यो गीतको पनि बजारमा राम्रो छवि बन्न पुग्यो। फलस्वरूप पल शाहले यति बेला नयाँ कलाकारसँग मात्र काम गरिरहेका छन्। केही समय अगाडिको घटनाभन्दा अगाडिको पल शाहले पुराना कलाकारसँग निकै सक्रियता रूपमा आफ्नो भूमिका निर्वाह गरेर आफ्नो अभिनयलाई अब्बल बनाएका थिए। उसो त पल शाह एक वर्ष जेल जीवन बिताउँदै गर्दा आफूले त्यहाँ ठुलो अध्ययन गरेको समेत खुलाएका छन्। फलस्वरूप पल शाहको ब्याक टु ब्याक म्युजिक भिडियोमा नयाँ अनुहार देखिएको छ। नयाँ अनुहार देखिनुको मुख्य कारण पल शाहलाई यति बेला पुरानालाई भन्दा नयाँ दर्शक थपिँदै गएको छ। उसो त पल शाहको पुरानो कलाकार त सीमितै थिँदै थियो, त्यसैमाथि पनि अहिले नयाँ नयाँ कलाकार थपिएको छ भने बजारमा नयाँ म्युजिक भिडियोमा पल शाहसँग काम गर्ने नयाँ अनुहारको ठुलो जमात भएकै कारण यति बेला पल शाहले नयाँ म्युजिक भिडियोमा नयाँ नयाँ मोडलसँग काम गरिरहेको छ। उसो त यति बेला पहिलेको केही चर्चित अनुहार भने व्यस्तको कारण र केही अनुहार भने उनीसँग टाढिएकै कारण पल शाहले पुराना कलाकारसँग अर्थात् पुराना अनुहारसँग काम गर्न पाएका छैनन्। केही समय अगाडि उनी निकट मानेका र उनका पक्षमा बोलेका पूजा शर्मा यति बेला उनीसँग टाढिएका छन्। यता उनका जोडी मानेका मालिका महत पनि यति बेला म्युजिक भिडियो भन्दा पनि फिल्ममा व्यस्त भएकै कारण उनीसँग यति बेला सहकार्य गर्न पाएका छैनन्। त्यस्तै विभिन्न नायिकासँग भने यति बेला पल शाहको सम्बन्ध राम्रो नभएकै कारण उनी यति बेला म्युजिक भिडियोमा पुराना अनुहारसँग भन्दा पनि नयाँ अनुहारसँग बढी देखिएको छ। दर्शकले रियल हिरोको उपनामले दिएका र म्युजिक भिडियोका किङ मानेका पल शाहले अधिकांश नयाँ मोडलसँग काम गरे तापनि म्युजिक भिडियोमा उनको क्रेज भने पुरानै दर्शक र पुरानै मोडल जत्तिकै देखिएको छ। यसले उनको मात्र होइन, नयाँ आउने अनुहारको पनि बजारमा माग बढ्न थालेको छ। त्यसैले धेरै दर्शकले यति बेला पल शाहलाई आलुको संज्ञा समेत दिन थालेको छ। अर्थात् आलु भनेको हरेकसँग मिल्न सक्ने एउटा त्यस्ता तरकारी हुन् जसलाई तरकारीको राजा मानिन्छ। यति बेला म्युजिक भिडियोका किङ मानेका पल शाह अधिकांश मोडल तथा नयाँ सहकार्य गर्ने टिमसँग सजिलै घुलमिल हुने बानी भएकै कारण उनले अधिकांशसँग नयाँ नयाँमा काम गरिरहेको तथ्य बाहिर आएको छ। अभिनेता पल शाहले नयाँ मोडल र पुराना मोडलसँग किन काम गरेनन् भन्ने विषयमा आज हामीले यसै विषयमा अध्ययन गरेर तपाईँलाई जानकारी दिएका हौँ। यो जानकारी तपाईँलाई कस्तो लाग्यो तल आफ्नो कमेन्ट बक्समा आफ्नो मनमा लागेको जिज्ञासा जस्ताका तस्तै लेख्न भने नबिर्सनुहोला र नयाँ र ताजा अपडेटको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेको लागि बिदा चाहन्छौँ।